पूजा हुँदैछ। थाहा छैन नि। ए भोलि नि, भोलि चाहिँ कफलढोकामा पूर्णेले भ्याउँछ भनेर क्या। उहाँ नि कफलढोका आज गर्छन् रे, कोही कोहीले कोहीले भोलि गर्छन् रे, पूर्णेले भ्याउँछ भनेर। मङ्गलबार पारे जातिले आजै गरेर आउँछन् रे। र यहाँ चाहिँ आज देवी दिदीकोमा कुलदेउता पुज्दै हुनुहुन्छ करपाके बाबाको। आज हाम्रो काका, ठुलो काकाले देव गर्दै हुनुहुन्छ। चितवनबाट आउनुपर्छ। हाम्रो काका फुपूहरूलाई पनि भेट्न पाइयो, खुसी लाग्यो। यही खान्छु भनेर अहिले यही खान्छु कि खान्छु भयो। टाउमा कहिले आउने त? आउँछु भन्थ्यो। हामी सब प्रसाद खान लाग्छ साथीहरूले। कुलदेउता करपाके बाबाको प्रसाद, करपाके बाबाको प्रसाद नि। सरसाथीहरू भर्खर आएछ। जाँड मेन प्रसाद जाँड हो। खाइ है। फोन गर्थ्यौ। अग्नि देउता यहाँ चाहिँ जेठा रामचन्द, जेठा रामचन्द भनेर हामीले चाहिँ यहाँ चुलामा पूजा गर्छौँ साथीहरू। अन्त नचिन्नेलाई।
मैले बाबालाई भने दाइलाई अलिकति हेऱ्यो, भनेर मैले भातलाई एउटा पाखा दिएको हो क्या। त्यो भएर म त अब नभएर नि लिएको मैले त्यो अब बाबुले औँसराको हुन्छ, मैले राखिनँ, अब मलाई आउने जाने हुन्छ भनेर मैले लिएको।
कुटिरहेको बाबु।
हजुर। को उमेन हो? को उमेन हो? को उमेनहरू फेरि हेलो हाई हाई। ल यहाँ गजबले भान्सेहरूले त यहाँ बाँध्दै रहेछ हाम्रो कान्छीले, गीताले, बहिनीले। है माथि बस्दा नि, माथि बस्छ। अहिले आऊ है। हेलो हेलो, पहिला हेर्नु पऱ्यो माइलीदेवीलाई। इष्टमित्रहरू यहाँ। बासा सिलाउनु लाग्ने क्या झोली।
यहाँ मैले यस्तो बनाइदिएँ। अब यहाँ हाल्ने हो, अब यो सुरु गर्ने, माथि बाँध्ने।
के बनाएको भन?
हँ?
के बनाएको?
यो बनाएको झोली, बनाएको झोली।
के गर्नु बनाएको त्यो झोली?
यो अहिले गरा ताक्नुपर्छ।
ए।
नौवटा लिङ्गो बनाउनुपर्छ, त्यहाँ चाहिँ नौवटा झोली बनाएर यहाँ अन्नहरू हाल्नु, पैसाहरू हालेर त्यहाँ झुन्डाउनु पर्छ।
पैसा नि हाल्ने होला।
नौवटा मूर्ति बनाउनु पर्छ।
ए।
मूर्तिलाई पनि सानो सानो
धेरै बनाउनु पर्ने चाहिँ क्या सबैले बनाउँदैछ।
नौ घर शान्ति गर्नुको लागि।
ए।
नौ घर शान्ति गर्नको लागि होर्ने ओछ्याउने बनाउने।
पैसा हाल्ने झोली।
खाने पिने बाटा खर्च सबै त्यही हालेर पठाउने घरलाई।
ए, घरलाई ल खुवाइदिने।
हालेर। घर सर शान्ति।
यहाँ नि बस्ने त नपाएको ठाउँ। यहाँ नि हामी त बस्ने ठाउँ नपाएको हुन्छ। जालाई जा माइजू। यहाँ त भेजीको हो? भेजिटेरियन हो? हजुर, नारायण हो, कान्छी नारायण। नारायण हो, सबैले। भेजिटेरियन रहेछ नि यहाँ। खरै गर्मीमा नि दुःख गर्छौँ करे, हामी त खाने पार्टी मात्रै हो करे। नत्र त कसले किन पकाउने नि?
किन किन आएको?
अन्त आँप हो कि के हो र यो? आँप के हो? आँप के परवल? च्याउ। मिठो मिठो खानेकुरा बनाउनु लाउनु छ हाम्रो दिदीबहिनीहरूले भेज। ल साथीहरू, यो कुलपूजामा पनि इष्टमित्र बोलाएपछि भेज खानेलाई अलग्गै छुट्टै व्यवस्था हुँदैछ। यहाँ हाम्रो भेज खाने मित्रहरूलाई यहाँ शुद्ध शाकाहारी खाना पाक्दैछ। दिदी, यही दिदीको हो कुलपूजा। हाम्रो दिदीले कुलपूजा गरेर हामी सब इष्टमित्रलाई बोलाएर खुवाउनु लाग्नु भएको छ। ल, तपाईँको मनोकामना पुरा होस् दिदी। ल। किन सुतेछौ त हेर्न त कोही त? लौ, बस, बस, बा। बस। अच्छा, यहाँ त सामा रहेछ। सिरौ देउताको रे? ए, यहाँ यसरी घरको सिरौ देउतालाई पहिला पूजा उ गर्नुपर्छ अरे नि त, सम्झिनुपर्छ अरे। हराएको मान्छे आयो, धुली लिएर आयो। बा, यति माया गर्ने माइतीहरू तैँले पाउँछस् कहिले पुनः? हराएको मान्छे आयो है।
होटल चाहियो भन्ने आएछ नि फेरि। होटलमा जाने हो म्याम भन्ने आएछ नि।
एकछिन होटेलमा बसेर जा भाइ उनलाई।
हिँड्दै हिँड्दै गएको त हो नि। अनि सिर्जना चौकमा के अरे म हुँदो भए सबैजनाले
भएन।
आइज आइज, बस, आइज आइज, आऊ आऊ, ल आइज आइज मान्छेहरू।
त्यो हल्दी रे, घिलाएर बेलुकाले हालेर फालेको रे कि कति साह्रो हैरान पार्ने बेलुकाले खोक्रो फालेको रे घिलाएर भन्ने। अनि घर गएर त थर्काएर खाने कि, घर गएर त के अरे गजाले मलाई झुल टाङ्दियो भने झुल टाङ्गेर डल्ला नि ढेँडो खाने के भोलिभरि टिकेको पो भन्छु म त।
चम्चा खाएको धेरै खाँदैन। ज्वाइँले यहाँ यत्रो गाछ यत्रो खाएको, त्यो बिसुमा घारेको ज्वाइँले खाँदाखेरि बिसुमा घारमा घारेको मौरी क्या।
म त सक्छु। बिसु पनि
यसले पनि खायो, यसले पनि खायो। मैले त एक चम्चा जति खाएको, म त 24 घन्टा सुतेको सुतेको हुँदो। वाक वाक आउने, पेट कट कट खाने, टोइलेट लगाएको गर्ने, टोइलेट नआउने, सास छोटो छोटो हुने।
अनि लाग्यो भने त बेसरी डर हुँदैछ क्या।
म त कहिले पनि खान्न जिन्दगीमा हुन्छ।
आछु
गाउँमा जाँदा नि सबैले ल्याउने भन्थ्यो, ल्याउने रहेछ, म त ल्याउन भने एक थोपा ल्याउनु।
हामी त पहिला सानो खाएको बानी भइरह।
खाएको बानी होला चाहिँ हुन्छ क्या। फेरि त्यही लिएर आमालाई दिएको, आमाले त कप खान्छन्, यही नै हुन्न।
बानी होला।
आमाले नि यस्तो त हामी त नार्सिङमा त कति खान्थ्यौँ खान्थ्यौँ भन्ने, फेरि ढुक्कै मन पराउने। आमालाई दिएको नि त डर लाग्दै छैन, मजाले खाएन आमाले त।
क्यान्सर त हामी त खाएर।
मजाले खाएन आमाले त। सबै आमाले।
यहीँ त अगाडि दिदी नमस्कार। गइ है हामी गयौँ त मान्छेहरू। खाएको छैन दिदी, खाएको छैन। तल्लोपट्टि नगएर खाइए खाइए ल, नखाए नखाइ ल, जानु पर्यो। यहाँबाट जानु पर्यो नि त। खाइन्न पो।
जोगाइदिएछ भनेपछि अन्तर्गत बाहुन अब मेरो पूजाका चढाउँदाखेरि यही पाराले।
खाइन्न पो खाना त।
होइन, हाम्रो त एकछिन।
खाऊ एउटा।
मिडियामा यो उसको भने यति घन्टाको के अरे यो प्रोग्राम भजन तान्ने यति मिनटको अथवा कति बेला लिएको, कुन बुढाले गरेको, यो मान्छे कसरी बनाएको, सबै मिडिया लिँदैछ त।
खानुभयो?
मिडिया नभए भए हुन्थ्यो।
होइन, त्यो होइन कि मिडियाकर्मीले यतातिर पो
मिडियाकर्मीले ढाडी लुकाएर लुकाएर चढिदिने, लुकाएर चढिदिने।
अब यसो भन्ने भने कि अब मैले कहाँबाट
ल साथीहरू, आफ्नो आफ्नो साथी साथी ग्रुप ग्रुप भएर यहाँ कुराकानी गर्दै आफ्नो गाउँलेहरू। अब प्रसाद ससाद खाइयो, अब घरतिर लागिन्छ है साथीहरू।
अब यसको अर्थ यसरी बुझ्नु, जल किन चाहिने त?
लिँदाखेरि मन्दिरमा जाँदाखेरि त्यही मन्दिरको बाहुनले
भगवान्लाई जहिले पनि टोकन, हामी टोकन लिएर पूजा चाहियो उनीहरूलाई नुहाउनु पर्यो,
दुध, मैले दुध हाल्नु जान लागेको त्यो दुध मात्रै यसरी नखन्याउ, दुध मात्रै जलधारामा खन्याउ
जलले नुहाउनु पर्यो, अधिष्ठान गर्ने जप गर्ने।
कसरी त हुन्छ त? यो जलधारामा खन्याउँदा यो दुधमा पानी मिसाएर।
त्यसपछि शिवजीको के हो त?
बिदाई गर्नु पऱ्यो सबलाई।
देख्ने बित्तिकै झुलुक्कै बाई बाई भन्ने
ल बाई बाई गर्नु पऱ्यो।
भित्र नै बसेर रहेछ नि सिक्दैन।
माथि बसिरहेको दाइ। ल गयो, ल ल नमस्कार।
ल नमस्कार सर।
ल ल साथीहरू, हामी त गइयो पूजा खाजा साजा प्रसाद
झोले ओऱ्यो त्यो भाइ।
जाने म गर्नु तिम्रो यता जाऊ, म त यता जान्छु भयो।
खाएर नि। ल हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यता गयो भने त्यो सिधा हुन्छ कि म।
त केमा जाने हो र?